बुधबार र शुक्रबार होइन?
ठिक छ नि?
मलाई ठिक छ।
छिटो उठायो कि?
होइन, केही भएन, केही भएन। मर्निङ सबैजनालाई नमस्ते and welcome to my channel. I hope you guys are fine. म नि एकदमै सन्चै आएँ, तर यतिखेर चाहिँ एकदमै चिसो भएको छ। गेस what guys, यतिखेर चाहिँ म सिमिचोर एयरपोर्ट जान लागेको एकजना डक्टर सरलाई ल्याउनको लागि होइन गाइज। सो यति चिसो छ, आज फर्स्ट टाइम ब्लग बनाउँदैछु मैले कि 6 बजे नै होइन। It's like so freaking cold होइन। गुल्मीमा बाइक चलाउनुको मजा चाहिँ अलिक डिफ्रेन्ट नै हुन्छ क्या चिसोमा होइन, किनभने you can't feel anything नि त। यहाँ केही हात त केही फिलै गर्न सकेको छैन क्या मैले चिसोले। मसँग माइक छैन, त्यो कारणले गर्दा भाइजर अन गर्नुपर्छ। भाइजर अन गर्दाखेरि पुरा चिसो गएको होइन। सो अब हामी चाहिँ खास सिमिचोर एयरपोर्ट जानु लागेको होइन। सो मेरो थम्बनेल हेर्नु तपाईँले थाहा पाइसक्नु होला, अनि मेरो पहिलाको ब्लगहरू हेर्नु भएको छ कि छैन हेर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला होइन। सो बिहान पख बाटो चाहिँ एकदमै खाली छ, त्यही भएर अब हामी देउराली पुग्न लाग्यौँ।
A few moments later.
Deurali पनि पुग्यौँ होइन। सो मर्निङ मर्निङ ला जाडो यार, जम जम।
ठिक छ नि?
मलाई ठिक छ।
छिटो उठायो कि?
होइन, केही भएन, केही भएन। हँ?
एक लाइन मात्र पुग्छ क्या।
ए हो, पुग्छु पुग्छु, यो नजिकै हो। आऊ आऊ। ल केटाहरू पनि भेट्यो। अब हामी एयरपोर्टको यात्रा गर्छौँ हामी। सो देउरालीबाट चाहिँ यो ठाउँको नाम चाहिँ देउराली हो होइन। अनि अब मैले यहाँ टाइम सेट गर्छु। सो यहाँबाट चाहिँ सिमिचोर एयरपोर्ट कति पुगिन्छ हामीलाई थाहा हुन्छ है त। चाहिँ टाइम क्लिप 0 छ अनि किलोमिटर 0 नै छ होइन। सो यो जुन ठाउँबाट मैले स्टार्ट गरेँ त्यो ठाउँको नाम चाहिँ देउराली हो होइन। अब देउरालीबाट सिमिचोर जाँदैछौँ हामी। सिमिचोर मेन चाहिँ सिमिचोर एयरपोर्ट एकजना दाइ आउँदै हुनुहुन्छ अरे। अब हामी कतिखेर पुग्छौँ, कति मिनटमा पुग्छौँ होइन। बाटो त कस्तो राम्रो भएछ यहाँको बाटो यार। पहिला एकदमै अप्ठ्यारो थियो यो बाटो, अहिले चाहिँ राम्रो भएछ बाटो चाहिँ। अहिले सायद अब एयरपोर्ट जाने बाटो हो नि त, त्यही भएर पिच गर्नु लागेको छ कि यहाँनिर। सो बाटो त धेरै फराकिलो छ, धेरै पछि आएको। यदि मेरो पहिलाको ब्लग हेर्नु भएको छैन भने तपाईँले हेर्नु सक्नुहुन्छ कति धुलो थियो यहाँनिर होइन। धुलो त अहिले पनि छ, तर यो चाहिँ ग्राभल भारी छ, चिप्लो छ बाटो यार। बिस्तारै बिस्तारै मेरो हिलो भयो, बाइक त फेरि धुनुपर्ने जस्तो स्थिति आयो यार। ग्राभलमा चाहिँ बिस्तारै जान्छ। ओहो, अगाडि टिप्पर पऱ्यो के, धुलो खानु भयो। ल टिप्परको धुलोबाट चाहिँ बच्यो है, कसैले त छोडिदिँदैन कि बाटो। यो बाटोमा बिहान धुलो खाएको भए त रुवा पनि छ होइन, त्यसपछिबाट नाकमा पनि रुवा लाग्ने, अनि बाटोको धुलो पनि खायो भने त यहाँ त डबल एक्स्ट्रा डोजको धुलो पर्छ है। अहिले चाहिँ 2 मिनट भइसक्यो हामी देउरालीबाट हिँडेको, 1.1 किलोमिटर हिँड्यो हामी, अझै छ बाटो है। अब गाउँको बाटो होइन, रमाइलो हुन्छ। तर यहाँ सिमिचोरमा चाहिँ धेरै चिसो चाहिँ रहने रहेछ यार, तमघास जस्तो। तमघास चाहिँ ओभर चिसो हो क्या, त्यति चिसो चाहिँ रहन्छ यहाँनिर। सिमिचोर चाहिँ चिसो रहन्छ यार, तमघास त ओभर चिसो छ त यार। यहाँ चाहिँ ग्राभल रहेछ, मजा आउँछ यार ग्राभलमा चलाउन मलाई झन् यार। अगाडि बस गाडी छ। हट, जेलाई फेरि। केटाहरू कहाँ गयो, एकछिन कुद्नु पऱ्यो नि यार है। So if you guys are new to my vlog, please don't forget to subscribe my channel. Like गर्नु त नबिर्सनु होला है गाइस। यस्तो चिसोमा चलाइरहेको छु यार, रुवा लाग्छ जस्तो मलाई। आज चाहिँ ओभर खतरा मजा आइरहेको क्या लागि होइन। बिहान उठ्नु भनेको खतरै मजा आउँदो रहेछ क्या। जहिले 9-10 बजी उठ्ने मान्छे होइन, 9 त नभनौँ होइन, ए 10 त नभनौँ, 8 भनौँ न। जहिले 8 बजी उठ्ने मान्छे होइन, यहाँ त त्यति चिसो रहन्छ यार सिमिचोरमा त। अहिले हामी 3.2 किलोमिटर कुदिसक्यौँ र त्यो 3.2 किलोमिटर कुद्न चाहिँ हाम्रो ठ्याक्कै 6 मिनट लाग्यो। बाटो राम्रो भएको कारणले गर्दाखेरि हामी मजाले कुद्न सकेको छौँ गाडीमा, नत्र भने चाहिँ कसम ढाँटे होइन सकिन्थेन क्या। सनराइज पनि हेरियो त यार मजाले यार, बिहानको सनराइज पनि आज हेरियो। यहाँ भनेको चाहिँ सिमिचोर एयरपोर्ट जाने बाटो चाहिँ यो है। अब दुईवटा बाटो छ, यहाँबाट चाहिँ अर्घाखाँची गइन्छ, सन्धिखर्क गइन्छ, यहाँबाट चाहिँ हामी सिमिचोर एयरपोर्ट गइन्छ होइन। अब चाहिँ हामी यहाँबाट माथि जाने बाटो, केटाहरू पनि आइसक्यो। यहाँ यस्तो राम्रो बाटो भएछ कि यार, पहिला यो बाटो कति अप्ठ्यारो थियो। मेरो पहिला ब्लग हेर्नु भएको छ भने चाहिँ होइन, हेर्नु होला कि होइन, यो बाटो साह्रै अप्ठ्यारो थियो कि, अहिले चाहिँ यो बाटो साह्रै राम्रो भएछ कि।
अगाडि कार गएको छ, कारलाई हामी चाहिँ उछिन्नुपर्छ नि त, किनभने धुलो खाने होइन नि त बिहान बिहान। बाटै छोडिदिनु त यार। त्यो पनि धुलो खुवाउनु मात्र आउँछ नि ल यार, धुलो मात्र खुवाउँछ नि त यिनीहरू त यार। हामी आइसकेको छौँ अब। यो बाटो चाहिँ बवाल भइसकेको छ यार। ल यो चाहिँ हाम्रो सिमिचोर एयरपोर्टको गेट होइन, this is gate of our Simichor airport. अब यहाँ बिस्तारै चलाउनुपर्छ, फेरि गइयो भने फेरि अब प्लेनलाई वेट गर्ने हो हामी। 9-10 मिनटमा ठ्याक्कै आइपुग्यौँ होइन। कति मिनटमा आयौँ यार यहाँ? यहाँ हामी आयौँ एक्चुअल्ली 9 मिनट। त्यही राख। This is the condition है बाइकको। ठ्याक्कै 9 मिनटमा आइयो कि यहाँ। 4.2 किलोमिटर रहेछ।
4.2 धेरै हो नि, 4.2 हामीलाई है देउरालीबाट है।
अँ, यो बाटो पिच भयो नि त, यो त के बाटो केही होइन नि, यो त 5 मिनटै आइन्छ यहाँ त। अहिले पो ग्राभेल भएर अहिले अप्ठ्यारो भयो। म त डराइरहेको थिएँ उडिहाल्ने कि भनेर, ए आइहाल्ने कि भनेर। अब यता हजुर
हावै छैन नि त्यसमा।
छैन,
अगाडिको हावै रहन्छ।
छैन कि हावै छैन
म भन्छु दाइ भोटार्छु किन खुल्दैन, किन खुल्दैन, यति
हो, त्यही छैन नि। 5 छ हावा। के उस हो यो उसबाट हो, फ्रीमा हो? ए म त यो उसबाट आउनुभयो कि भन्दा नि, एयरपोर्टबाट मान्छे आउने हुन्छ नि, एयरपोर्टमा आएको मान्छेलाई चाहिँ चिया सर्भ गर्ने हुन्छ नि। खाम्ला दिदी एकछिनमा है, म त्यहाँबाट निस्किनु भयो पक्कै त्यही होला भन्ठाने कि। रनवे त है, तर खतरा हेर्नु, हामी सनराइजमा पनि ठ्याक्कै देखियो कि। आज पहिलोचोटि होला म 6 बजी उठेको हेर, अलगै दुनियाँ हुने जस्तो लाग्यो कि मलाई चाहिँ। यहाँ चाहिँ म पहिलोचोटि छिर्दैछु। शौचालय चाहिँ हेरौँ है कस्तो छ शौचालय, ठिकै छ, ओइ राम्रो रहेछ। यो चाहिँ ब्यागहरू, ब्यागेजहरू यहाँ होला क्या होइन। आज उड्ने पनि आज होइन?
अहिले आधी घन्टा।
ए आउने बित्तिकै उडिहाल्छ होइन?
बस्दैन। के
तिनचोटि चल्छ है प्लेन।
हप्ताको दुई टाइम हो, बुधबार र शुक्रबार, बुधबार र शुक्रबार।
कुन कुन बार रे? बुधबार र शुक्रबार होइन?
आइतबार पनि भन्ने थियो नि होइन?
टिकट काट्ने चाहिँ कहाँबाट?
टिकट यहाँ तल छ, अनलाइन उ नि हुन्छ तपाईँको।
तल छ।
यो नेपाल एयरलाइन्सको इन्चार्जको नम्बर दिएर जान्छ, सोधिन्छ। अनलाइनमा त खासै देखाउँदैन।
अनलाइनमा देखेको त 3-4 दिन अगाडि खुल्छ, त्यति बेला त प्याक भइसक्यो।
यहाँ चाहिँ कहाँ हो काट्ने टिकट?
तल
तल अफिस छ,
तल भन्दा नि कहाँ?
ए अफिस छ तलतिर,
कहाँ?
त्यो तल मेन बाटो आउनुभयो नि, हो त्यो मेन बाटो लिएर चाहिँ अलिक पल्तिर त्यो स्कुलदेखि उतापट्टि
स्कुल निर।
ए
त्यस्तो भयो भने त इन्चार्जको नम्बर लिएर जानु पनि सजिलो भयो है। नगरपालिका पनि छ एउटा।
ए
ए IT सरले होइन?
कति सर भाडा?
भाडा 7200 7000।
72 अथवा 7200 अथवा 7000।
यता जाँदाखेरि 7000, उता आउँदा 7200।
ए हेरौँ है टेस्ट चाहिँ कस्तो छ, म रिभ्यू दिन्छु यहाँ, म ठ्याक्क ब्लगमा हालिदिन्छु दिदीको कस्तो छ भनेर। हेरौँ त्यहाँबाट अरूले खान्छ नि खान्नन् भन्ने कुरा हुन्छ। अलराइट, सो let's चाहिँ यो चाहिँ कति रुपियाँको चिया अरे दिदी? यो 25को चिया है। सो 25को चिया कस्तो छ म टेस्ट गरेर म तपाईँलाई भन्छु। चिनी छैन, चिनी कम छ, चियापत्ती कम छ, जाडो छ, अदुवा पनि छैन, ल्वाङ पनि छैन, केही पनि छैन। मरिचको फिलै आएन, ट्याक्कै तातो पानी खाए जस्तो फिल भइरह ल दिदी। 25 रुपियाँ भन्नुहुन्छ। एयरपोर्टमा आउँदै हुनुहुन्छ भने चाहिँ चिया साया घरमै खाएर आउनु होला, यहाँ चाहिँ नखानु होला। यो ठ्याक्कै तातो पानी खाए जस्तो छ, चिनी छैन केही पनि, त्यो तातो पानी खान नि के खाने हो र है। सो मैले चिया खाइनँ, मलाई मन लागेन। सो प्लेन आइसक्यो भन्ने हामीले थाहा पाएका छौँ। सो अब चाहिँ मैले चाहिँ देखेको छैन, बट यहाँनिर स्टाफहरूले चाहिँ प्लेन आयो भने देख्नु भएन, उहाँको चाहिँ इगल I जस्तो छ कि। सो यहाँबाट चाहिँ बाहिर जाने, उहाँ चाहिँ जानलाई रेडी हुनुहुन्छ उहाँ चाहिँ। सो यो चाहिँ वेटिङ रुम रहेछ यहाँनिर। So they are waiting for it होइन। सो यहाँबाट चाहिँ यहाँबाट निस्किने होला होइन। सो सर्ट ल्याएको है, अँ के सिधै सिधाइदियो के। त्यो मजा आयो, देख्नु भइसक्यो होइन। मेरो साउन्ड अलिक कम आइरह होला। अनि सो यो चाहिँ मेरो फर्स्ट हो एक्सपिरियन्स, मोबाइल मजा आयो। So if you are new please. कस्तो रह्यो एक्सपिरियन्स सर?
रमाइलो।
ब्लगमा भनिदिनु त।
कस्तो भने एकदम एकदम रमाइलो रह्यो।
कति बजे उठ्नु भएको?
4:45मा, 6:45मा उठ्यो।
6:45 उठ्नु भएको। अनि यहाँ आउन ठ्याक्कै कति भयो?
यो
के भयो सौगात, कति लाग्यो?
प्लेन एक घन्टै लगायो।
एक घन्टै लाग्यो है, लगभग लगभग एक घन्टा।
बिचमा ल्यान्डिङको बेला र टेकअफको बेला चाहिँ हल्लायो, नत्र त्यस्तो हल्लाएन। प्लेन सानो भए पनि मलाई त एकदम हल्लाउँछ जस्तो लागेको थियो। वेदर चेन्ज भएको भए त धेरै नै हल्लाउँथ्यो होला।
जो स्मुथ रह्यो जर्नी चाहिँ पुरै थ्रु आउट होइन।
स्मुथ नै।
हामीलाई प्रायः डर हुन्छ नि हल्लाउने कि, सानो एयरलाइन्स छ, बढी टर्बुलेन्सहरूले बढी हल्लाउने कि भन्ने हुन्छ।
हो, मलाई त्यस्तै लागेको थियो। फेरि बिहानैको थियो, अनि ठ्याक्क घाम लाग्ने बेला बढी हल्लाउँछ जस्तो लागेको थियो, त्यस्तो भएन।
रमाइलो रह्यो एक्सपिरियन्स है। हामीलाई चाहिँ प्रायः जस्तो के डर हुन्छ भने चाहिँ सानो प्लेनमा चढ्दाखेरि चाहिँ हल्लाउँछ भन्ने एकदमै डर हुन्छ होइन। So it's not true for every time, सधैँभरि एकनाथ हुँदैन। सो अहिलेको यो एयरलाइन्समा चाहिँ नेपाली एयरलाइन्स जुन सिमिचोर गुल्मीमा उत्र्यो त्यो चाहिँ एकदमै राम्रो र सुखद यात्रा भयो होइन। सो तपाईँहरू पनि चढ्न सक्नुहुन्छ यो प्लेनमा ढुक्क निर्धक्क पाराले होइन। सो अलराइट, सो अघि हामीले प्लेन ल्यान्ड गरेको देख्यौँ, अब हामीले exclusive on this vlog only plane उडेको देख्छौँ नेपाल एयरलाइन्सको। So are you guys really excited to see all these things? Let's go है। अब एक हिसाबको रौनकै थियो त यार, कसम यार। ल safe journey, have a safe journey सबैजनालाई। सो यो चाहिँ सिमिचोरबाट उडेको प्लेन फर the काठमाडौँको लागि। सबैजनालाई शुभ यात्रा। काठमाडौँ उड्यो। You can see that lovely view, majestic view. It's over the sky. It looks so amazing. Wow, nice. Alright, सबैजनालाई शुभ यात्रा। सो यो गाडी भन्न खालि गाडी हेर्ने बानी यार, प्लेन हेर्दा त यार गाडी भन्न मन लाग्ने। ए मेरो हेलमेट खै त, ए लयो मेरो हेलमेट, गोप्रो लयो, गोप्रो छ, ठिक छ ल, ओके। सो सबैजनालाई सबै यात्रा चाहिँ सकुशल रह्यो, सबैजना यहाँनिर चाहिँ आइसक्नु भएको छ। सो अब चाहिँ हामी घरतिर प्रस्थान गर्छौँ। So it was amazing day होइन। एन्ड अब चाहिँ हामी बिस्तारै बिस्तारै यहाँबाट आउन 9 मिनट लाग्छ अब हामी घर पुग्नको लागि। राइट डाक्टर, हजुरको पहिलो है यहाँ गुल्मी?
हो, पहिलो।
सो हामी अब हामीले वास्तवमा चाहिँ आज उहाँ डक्टरलाई लिनु भनेर आएको हो। हामी बिहानदेखि ब्लग पनि भनिरहेको थियौँ डक्टर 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 भनेर, उहाँलाई चाहिँ लिन आएको थियो।
हेलो।
So much for watching my vlog. So if you like my vlog, please don't forget to subscribe, share to your friends. Doctor के भन्न चाहनुहुन्छ गुल्मीको बारेमा?
खासै केही छैन।
ल कस्तो लाग्यो हजुर?
गुल्मी म फर्किने बेलामा चाहिँ धेरै कुरा भन्नुला, अहिले त भर्खर आउँदैछु, मलाई त एकदम रमाइलो लाग्यो है, अरू त फेरि भन्छु।
ल okay, thank you so much.